आइसक्यो यो साथी। हेलो साथी हो, सबैलाई नमस्कार है। मेरो चाहिँ घरको कुखुराहरू नि यस्तो बुझाकी छन् नि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। म यिनीहरूलाई चारो मकै छडाएर दिनु पऱ्यो, हात हातमा आउँछ क्या होइन साथीहरू। यहाँ मकै थियो, यहाँ मकै राखेको छ, यिनीहरूकै लागि राखेको कि सुको। अब यही दिन्छु है साथी म। हेर्नु है त साथी, आउँदैछन् है, आउँदैछन् है साथीहरू,
जसले गर्दा सहज मात्र नभएर नानीहरूको शिकार पनि बन्न सक्छ। साना नानीहरूलाई शारीरिक एवं मानसिक विकासको निम्ति प्रतिदिन 5 ग्राम पुष्टिकर खाद्य पदार्थ
आउँदैछ हेर्नु है साथी, आफै आफै चढ्छ हेर्नु है।
सधैँ
जिउमा ठुङ्दैछ, माग्दैछ,
पोषक तत्त्वहरू भएको खाना 6 महिनादेखि जरुरत हुन्छ गर्भवती आमालाई। पुस्तकले भर्खरै गर्भ गरेको नानीहरूलाई पनि
आइसक्यो यो साथी। देख्नु हो, ए भएको त छैन नि।
उचित प्रकारका पौष्टिक खानाहरू खाने
आमा खुट्टा त अनि के हो, खुट्टा चाहिँ के हो?
अपाङ्ग, औँढा अनि तनावपूर्ण सङ्कटमा पार्ने हुन्छ। कुपोषणबाट बाँच्न हामीलाई नरम र दाम हालेको चिजबिज वा खानेकुरा चाहिँदैन।
ल
खाना घर आँगनमा उब्जेका
ए ठुङ्नु हुँदैन।
खाना गरेको खानाद्वारा नै हामीले
आमामा, मलाई त फोहोर बनाइस् त हौ भने,
गर्न सक्छौँ।
मलाई त फोहोर बनायो त यसले त।
खानुपर्छ। यसै प्रकारले प्रतिदिन खाने भोजनहरू खाँदा राम्ररी सेलाएर, धोएर, राम्ररी पकाएर मात्र खानुपर्छ। पकाउँदा ज्यादा तेल, मसला, पिरो हाल्नु हुँदैन।
देख्नुभयो नि साथीहरू, मेरो घरको कुखुरा मदेखि यति क्रेजी छन् नि, के भन्नु र साथी है।
ध्यान दिनु अति नै आवश्यक।
अरू कहाँ गयो, अरू कहाँ, नठुङ्नु भनेको नठुङ्नु।
पोषिलो खाना खानु नपाए आफू त स्वस्थ बिग्रन्छ नै, साथसाथै गर्भको नानीलाई पनि यसको असर नपरी छोड्दैन।
बुझ,
पारिवारिक शरीरमा खानाको कमीले शरीरको उचित विकास नहुनु अनि आमाको दाँत आँखाको हड्डीहरू पनि कमजोर हुन सक्छ।
देख्नुभयो नि साथीहरू कस्तो छ भाले।
पोषिलो खाना नपाए नानीको शारीरिक विकास त रोकिन्छ नै, सँगसँगै सानै उमेरदेखि रोगीलाई मुस्किल हुन सक्छ। साना नानीहरू कुपोषणको शिकार हुन पुगे प्रथमत ओजनमा कमी, साना अथवा मोटो हुनु, छाला तौलिएको र शरीरमा बोसो
माया गरेर पाल्नुपर्छ कि साथीहरू, तर्साउनु हुँदैन क्या जे चिज पनि है, नजिकिन्छ है।
जाडो बेसी लाग्नु, सर्दी खोकी सधैँ लागिरहनु जस्ता लक्षणहरू देखिएका छन्। र सबैभन्दा मुख्य कुरो के छ भने
अनि यो अगाडिको जुन भाले छ नि, यो चाहिँ साला बडा हरामी छ, यसको पोथीहरूलाई टच गर्नु हुँदैन है।
धेरै समय लाग्ने हुन्छ।
अस्ति मेरो यहाँ खुट्टा यार साला त्यो नङ्ग्राले नि कस्तो नङ्ग्रा भने नि, अझै छाम्दा दुख्छ यार, त्यहाँ
पनि लाग्न सक्छ। घरिघरि रहने र पखालो, मासी र ज्वरोले पनि साना नानीहरूलाई कुपोषणको शिकार बनाइदिन्छ।
ब्लडै निकालिदियो।
यसै कारण नानीहरूलाई रुगाखोकी, सामान्य ज्वरो, पखालाहरूमा पनि खाना खुवाउनुपर्छ। साथसाथै समयमै उचित प्रकारको उपचार र पौष्टिक खानाहरू उनीहरूको उमेर अनुसार उचित मात्रामा दिनुपर्छ। भर्खर जन्मेको नानीको निम्ति त आमाको दुधै उचित आहार हो, जसबाट एउटा नानीले प्रशस्त मात्रामा
यो भालेले खेदाउँछ क्या, नभए सबै कुखुरा आएर यहाँ मलाई हेर्थ्यो होइन, सबै यहाँ काँधमा काखमा चढेर है हैरान बनाउँछ।
हुँदै जान्छ। जन्मेको दिनदेखि नै आमाको दुध दिनुपर्छ। नानी 4 महिना हरियो सागसब्जीको सुप र फलको रस पनि दिन सकिन्छ।
यो भालेले खेदाउँछ क्या।
साथै गाईको दुध पनि दिन सकिन्छ। 5 महिना पुगेपछि उसिनेको आलु र केरा अलिअलि गरेर नरम गरेर खुवाउनुपर्छ। नानी 7 महिना पुगेपछि नरम गरेर पकाएको भात, दाल, जबेरा आदि दिनुपर्छ। यसको साथसाथै उसिनेको अन्डा पनि दिन सकिन्छ।
ल
र नानी 1 वर्ष पुगेपछि माछा, मासु र दालहरू दिनुपर्छ। तर यी सब खानेकुरा अघि
ठुङ्लास, आँखा निकाल्ला, ल दिइरहेको छु त,
मात्रामा दिनुपर्ने हो, यो पनि जान्नु जरुरी हुन्छ। पहिलोपल्ट नानीहरूलाई नयाँ खानेकुरा अलिअलि गरेर चमचले खुवाउनुपर्छ र बिस्तारै यसको मात्रा बढाउँदै जानुपर्छ। खाना खुवाउन अघि आमाले आफ्नो हात राम्ररी
ल सबै झार्दै मैले, जा त पनि अब जा तल
खानेकुरा नानीहरूलाई पनि दिनु हुँदैन। स्तनपान गराउने नानीहरूलाई बेला बेलामा न्यानो र सेलाएको पानी पनि खुवाउनुपर्छ।
जा
यी सब उपायहरू उल्टा हातले बस्दा समय मात्र कुपोषणको शिकार हुनबाट बाँच्न सक्छ। गर्भवती आमा र साना नानीहरूलाई मात्र कुपोषणले ग्रस्त बनाउँछ भनेर हामी दिक्क भएर बस्नु हुँदैन।
जा
साधारण नानी भएका र बुढापाका सबैलाई पनि सानैसँगै आफ्नो
अगाडि सर, आमा गाड फुटाटो ओर्ले ओर्ले, ल है
समयसम्म भोको बस्नु, बेसी पखालो, ज्वरो अथवा नरम बिमारी भए पनि उपचारको बादमा उचित प्रकारको पौष्टिक आहार उचित समयमा नखाए शरीरमा दबाउ।
जा सर सर उता तल फोहोर बनाइदियो मलाई। यस्तै छ है साथी है घरको कुखुरा है, के गर्नु।